आजबाट चाहिँ फाइनली उहाँको चाहिँ टी सर्ट लगाएर, मैले चाहिँ टी सर्ट लगाएरै प्रचार गर्नेछु। दैनिक हप्तामा एउटा भिडियो हाल्छु उहाँको बारेमा, उहाँको लागि, उहाँको समर्थनको लागि होइन, देशको लागि भनौँ न। किनकि हामी जत्तिकै युवाहरूले नबुझे भोलि देशमा निकै ठुलो दुर्घटना हुन्छ होइन। जोसुकै होस्, म भन्छु रवि सबी जोसुकै होस् होइन, रवि सबी जोसुकै होस्, म उनीहरूलाई पनि अब केही पनि गर्न सक्दैन भने सिधै हो, त्यो ठोक्का हो क्या होइन। त्यस्तो हो। हिजो रवि चाहिँ त्यही पुरानो पार्टीसँग मिलेर सरकारमा डुबुल्की मारेको होइन होइन। अनि त्यही पदकै लागि उसले चाहिँ नयाँ पार्टी, नयाँ मान्छे, नयाँ भिजनको भन्ने, अनि त्यही पुरानो पार्टीसँग चाहिँ पदको लागि हात जोड्दै कुदेको होइन होइन। त्यही केपी ओलीसँग चाहिँ हात मिलाई हिँडेको होइन, त्यही प्रचण्डीसँग हात मिलाएको होइन मान्छे। अनि के को रवि रवि अहिले रविको कुरा छाडिदेऊ साथी हो। रवि भनेको मान्छे बोल्नको लागि र च्याप्लुसी गर्नको लागि बाठो मान्छे हो। देश बनाउनको लागि उसँग केही पनि भिजन छैन। उसले देश बनाउने भिजन भयो नि, दुईचोटि गृहमन्त्री हुँदाखेरि नाथे एउटा निर्णय गर्न नसक्ने मान्छेले देश कसरी सम्हाल्छ होइन। त्यस्तो हो नि त। त्यस्ता डरपोकले पनि देशको लिडर गर्न सक्छ भन्ने लाग्छ जसकोलाई। हामी बुझ्ने, म जतिको एउटा होइन, हुन त मैले राजनीतिमा त त्यति भोगेको छैन, तर पनि हामीले विभिन्न सामाजिक सञ्जाल हेरेरै पनि थाहा हुन्छ कि को मान्छे कतिको चाहिँ देशको लागि खट्न सक्छ होइन भनेर। त त्यस्तो हो नि त। त्यो भएको नि हर्क साम्पाङको नेतृत्वमा देश अगाडि बढ्नुपर्छ भन्नुको विकल्प छैन। हर्क साम्पाङलाई साथ दिनु बाहेक विकल्प छैन। सबैले उहाँलाई साथ दिउँ। अब उहाँको पार्टी पनि खोल्ने भन्ने कुराहरू आइरहेछ। उहाँको पार्टीमा स्वार्थको लागि कोही पनि नजानु होला होइन, देशको लागि भनेर जानु होला। किनकि उहाँ जतिको एउटा निस्वार्थ होइन, निष्पक्ष, मतलब अब घुस नखाने होइन, यसरी अगाडि बढिरहनु भएको छ र साथ दिनु होला सबैले। अब हामी त अब बाहिर भएको मान्छे, बाहिर भएर पनि हामी अब अहिले विभिन्न सामाजिक सञ्जालबाट साथ दिन सकिन्छ होइन, सहयोग गर्न सकिन्छ। विभिन्न भिडियो बनाएर लगाएर होइन, देशमा घटेको घटनाहरू हामी हेरिरहन्छौँ। अब कतिपय नेपालमा कस्तो छ भन्दाखेरि अब के छ भन्दाखेरि 15% अझै पनि नेपालमा सामाजिक सञ्जालबाट टाढै छन्, इन्टरनेटबाट टाढा छन् भनौँ न। उनीहरूले देख्न पनि पाएको छैनन् होइन। अनि उनीहरूलाई के थाहा हुन्छ कि नेपालको बारेमा के बितिरहेछ भनेर। कति मान्छेहरूले अब यस्तो कुराहरू वास्ता गर्दैनन् होइन। युट्युब फेस मोबाइल खोले पनि मोबाइलमा चाहिँ यस्तो कुराहरू नहेर्ने होइन, विभिन्न चाहिँ अरू अन्य अन्य कुरा हेर्ने त्यो खालको हुन्छ। तर हामी चाहिँ फलो गरेर आउँछौँ, धेरै कुराहरू फलो गरेर नेपालको बारेमा होइन। हामीलाई पनि चिन्ता हुन्छ अब देशको बारेमा। अब हामी पनि त विदेशमा बसेर अब दुःख गरिरहेको छ, भोलि गएर चाहिँ अब देशमै गएर चाहिँ अब रोजगारी मिलोस् होइन, काम गर्न पाइयोस्, विभिन्न आफ्नो देशमा चाहिँ फ्याक्ट्रीहरू खोलियोस् होइन, विभिन्न कम्पनीहरू खोलियोस् भन्ने लाग्छ नि। तर अब नेपाल सरकारले त्यसमा कुनै पनि कानुनै बनाउँदैन। खोल्नको लागि प्रोसेस गर्दा पनि त्यसलाई मुद्दा हालिदिने, बन्द गरिदिने त्यो खालको हुन्छ नि। हुन्छ नि, त्यसरी कसरी हुन्छ?